एकदमै राम्रो भयो।
राम्रोसँग सोचेर पार्टीले पनि डिसिजन गरेर गरेको एकदमै राम्रो,
यत्रो बालेन्द्र शाह र रवि लामिछाने एकजुट भएर देश बनाउन अगाडि बढ्दै गर्दा हामी पनि उहाँहरूलाई हातेमालो गर्नुपर्छ भनेर हामी धेरै राजनीतिक दलका युवाहरू र सामाजिक क्षेत्र विभिन्न विज्ञ क्षेत्रमा काम गरिरहेका युवाहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजुट भएर हामी अगाडि बढिरहेका छौँ।
सर, यो दुई दिने अभिमुखी जुन कार्यक्रम भयो कतिको लाभदायक भयो सर?
एकदमै राम्रो, एकदमै चाहिँ राम्रोसँग सोचेर पार्टीले पनि डिसिजन गरेर गरेको एकदमै राम्रो, एकदम फ्रुटफुल। यो हामी विभिन्न फिल्डबाट आएका छौँ होइन, कोही चाहिँ राजनीतिक हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका पुराना सांसदज्यूहरूलाई केही जानकारी छ, तर हामी नयाँबाट आएको संसदीय व्यवस्थामा संसदभित्र हुने एक्टिभिटिज के हो, हामीले पालना गर्नुपर्ने नियम के हो, कसरी प्रस्तुत हुने हो, को मार्फत प्रस्तुत हुने हो भन्ने जुन छ नि, त्यो चाहिँ सिक्ने मौका पाइयो होइन। त्यो सिक्ने मौका एकदमै राम्रो चाहिँ हामीले महसुस गरेका छौँ।
झन्डै 35-36 मिनट सभापतिज्यूले पनि आफ्नो विचारहरू प्रष्ट राख्नुभयो, केही निर्देशनहरू पनि दिनुभयो। कतिको लाभदायक थियो उहाँको यो प्रवचन चाहिँ?
एकदमै राम्रो। त्यो वास्तवमा उहाँले बोल्नुभएको कुरा जनताले परिवर्तन चाहनु भएको छ, परिवर्तनको लागि परिवर्तित भएर चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने जुन उहाँको चाहिँ निर्देशन भनौँ, उहाँले जुन सम्बोधन गर्नु एकदमै अत्यन्त खुसी लागेको छ हामीलाई। हामीले जनताले सोचे अनुसारको जनताको लागि अब हामी जनताको काम, जनताको आशा इच्छा आकाङ्क्षाको भारी बोक्ने हिँड्नुपर्छ हामी। त्यसो एकदमै मलाई खुसी लागेको छ।
केही कडा निर्देशनहरू पनि छन्, जस्तो सामाजिक सञ्जालमा कसरी प्रस्तुत हुने भन्ने कुराहरू पनि उहाँले गर्दाखेरि चाहिँ सांसदहरूलाई अलिकति ब्याक गाह्रो भएको हो कि?
सामाजिक एउटा कुरा के हो भने सामाजिक सञ्जालमा आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित कुराहरू, सिस्टमको पद्धतिको कुराहरू बोल्नलाई त कसैले रोकेको छ, तर पार्टीको लाइन, पार्टीको चाहिँ निर्देशन, पार्टीका चाहिँ वरिष्ठ नेताहरूको, सभापतिज्यूको, वरिष्ठ नेताहरूको लगायत अरू पदाधिकारीहरूको चाहिँ अगेन्स्टमा गएर बोल्नु हुँदैन। त्यो एउटै लाइन हुनुपर्छ र आफू खुसी बोल्ने होइन। जुन भन्नुभएको छ एकदमै राम्रो कुरा हो, त्यो हुनुपर्ने त्यही हो, जे हुनुपर्ने थियो त्यो बोल्नु भएको छ, एकदमै राम्रो।
यो मिडिया ट्रायलको विषयमा पनि कुरो आयो, त्यो आफै मन्त्री यो बन्छु बन्छु मन्त्री यो धेरै आयो नि
कस्तो मिडिया कसले भनेको छ ल भन्नुहोस्, कसैले भनेको छ?
भनेको छ नि।
खोइ कसले भने त्यो?
त्यो एयरपोर्टमा एकजना कुन चाहिँ हाम्रो बैतडी हो त्यहाँको म खोइ जग्गा कारोबारी हो, भूमि सुधार मन्त्री बन्छु, उस्तै परे प्रधानमन्त्री बन्छु भन्ने कुरो नि आएको थियो। यस्तो मान्छेलाई चाहिँ
अब त्यो विषय उहाँले कहाँ कसरी के भन्नु उहाँलाई नै सोध्नु होला। म अर्को विषयमा टिका टिप्पणी गर्न चाहँदैन।
जस्तो नगर प्रहरी प्रमुखबाट सर संसदीय भूमिकामा हजुरलाई देखिरहँदाखेरि कस्तो हुन्छ तपाईँको संसदमा भूमिका चाहिँ अब?
अब जहाँ जे भए पनि जनताकै सेवा गर्न हिजो पनि एउटा भूमिका हुँदाखेरि मैले एउटा इन्स्टिट्युसनको भन्नुहोस्, एउटा चाहिँ उसको चाहिँ मैले जुन ठाउँमा थिएँ त्यहाँको नेतृत्व गरेर आएको हो। हामी काम गर्नुपर्छ भन्ने हिजो पनि सोच थियो। हामीले हिजो कसरी काम गरिरहेको तपाईँले देख्नु भएको थियो। हामी काम ठुलो कुरा हो, परिवर्तन गर्नुपर्छ र काम गर्नुपर्छ र त्यो काम गरेको नगरेको जनताले प्रत्यक्ष मूल्याङ्कन गर्नुहुन्छ हुन्छ भन्ने कुरा आज निर्वाचनले देखाएको छ। त्यस कारणले मूल्याङ्कन गर्ने सबभन्दा ठुलो जनता जनार्दन हो। म आफूले यो गरेँ त्यो गरेँ भन्दा पनि मैले यो गरेँ त्यो गरेँ भनेर भन्न पनि जनताले नै मूल्याङ्कन गर्नुहुन्छ। जनताभन्दा ठुलो कोही होइनन्। जनता चाहिँ शक्तिका स्रोत हुन्। त्यो शक्तिको स्रोतलाई सेवक भएर चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा मलाई खुसी लागेको छ।
जनताले त तपाईँहरूलाई चाहेको जति नै दिएर पठाए, तपाईँहरूले जनताले चाहेको अनुसार गर्न सक्नुहुन्छ?
गर्नुपर्छ, हामीले काम गर्नै पर्छ, हामीले कोसिस गर्नै पर्छ। धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद राजु पाण्डे, जो पूर्व नगर प्रहरी प्रमुख पनि हुनुहुन्थ्यो, निकै सांसदहरूको भेला छ यो होटल टुलिपभित्र।
दाइ, एक दुईवटा बाहिर त्यहाँ
दर्शकवृन्द, ठुलै ठुलै मात्रामा सांसदहरूको यहाँ अन्तर्वार्ताहरू भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। स्वर्णिम डिपी अर्यालजी हुनुहुन्छ उपसभापति। यहाँ ठाउँ ठाउँमा अन्तर्वार्ताहरू भइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ राजीव खत्रीजी उहाँ अन्तर्वार्ता हुनुहुन्छ, हाम्रो जगदीश खरेलजी हुनुहुन्छ यहाँ दोलखा क्षेत्रबाट निर्वाचित सांसद। यो माहौल छ यति बेला, यो रिसेप्सनको दृश्य देखाइरहेका छौँ। यतापट्टि देखाउनुहोस् त, यहाँ सुनसरी क्षेत्रबाट अशोक चौधरी लगायतका सांसदहरूको यहाँ हामी देख्न सक्छौँ। कस्तो रह्यो दुई दिने, थोरै बताइदिनुहोस्।
एकदमै राम्रो भयो। अहिले चाहिँ म अस्तिको कुराको लागि चाहिँ हजुर
एक मिनट सर, एक मिनट मात्र। जस्तो जुन प्रकारको कार्यक्रमहरू भयो, जुन प्रकारको सभापतिज्यूले पनि निर्देशनहरू दिनुभयो,
माथि वेट गरिराख्नु भएको छ, एकदमै राम्रो भएको छ। हजुरलाई धेरै धन्यवाद, फेरि कुरा गरौँला है।
जस उपलब्धिमूलक भयो होइन सर?
एकदमै राम्रो भयो है। हस्,
सभापतिज्यूले अलिक कडा दिनुभयो भन्ने कुरा आयो
एकदमै राम्रै दियो, राम्रो राम्रो मेसेज छ सबैलाई नै।
एकदम राम्रो रह्यो हजुर।
है।
अब त्यो त सब संसद चल्छ, त्यसपछि थाहा हुन्छ नतिजा के आउँछ भनेर।
आज सभापतिज्यूले
सभापतिजीको भाषण अलिकति निर्देशनात्मक पनि आयो, अलिक कडा रूपमा पनि प्रस्तुत हुनुभयो होइन, विशेष गरी।
एकदमै एउटा अभिभावकले दिने सन्देश त्यही त हो नि सबै नवनिर्वाचित सांसदहरूलाई।
हाम्रो त अभिभावक हो उहाँ, पार्टी सभापति हुनुहुन्छ, उहाँले दिनुभएको निर्देशन त सबैले पालना गर्नुपर्छ।
हिजो 10 बजे यहाँ आउँदै गर्दा र अहिले करिब करिब 3-4 बजे जाँदै गर्दा के के फरक पाउनु भएको छ आफूमा?
धेरै नै फरक पाइएको छ, अझै सिक्दैछौँ हामी संसदीय अभ्यासको नयाँ, हामी नयाँ एउटा सांसद भएको हिसाबले सिक्दैछौँ, राम्रो भइरहेछ।
विशेष गरी तपाईँले युवालाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यो विद्रोह युवा लक्षित युवाले गरेको विद्रोह भयो होइन, तपाईँलाई अलि बढी जिम्मेवारी, सबैलाई जिम्मेवारी छ, तपाईँले अलि बढी जिम्मेवारी पनि कसरी महसुस गर्नुपर्छ भने, किनकि तपाईँ त्यहाँ हुनुहुन्थ्यो त्यो जेनजी आन्दोलनमा बानेश्वरमा, तपाईँले मान्छेहरूलाई आन्दोलनकारीहरूलाई केही निर्देशन दिइरहनु भएको थियो, कसरी सम्झिनुहुन्छ आज सांसद भइरहँदा त्यो समग्र?
हजुर, पक्कै पनि जेनजीको रगत अझै पनि शान्त भएको छैन। उहाँहरूले अझै पनि जेनजी शहीदहरूले न्याय पाउनु भएको छैन। उहाँको जब प्रतिवेदन बाहिर आउँछ होइन, त्यसपछि उहाँहरूलाई न्याय दिने कुराहरूमा त हामी लाग्छौँ नै। संसदभन्दा पनि तपाईँले प्रतिनिधि भन्नुभयो, म अझै पनि जनताको सेवक हो, जनतालाई सेवा गर्ने कुरा म अगाडि बढ्ने हो। पहिले जुन हिसाबले हामी सडकमा थियौँ, जनताको लागि थियौँ, अब सदनमा जाँदा पनि हामी जनताका लागि लाग्ने हो र जनताद्वारा चुनिएको र जनताकै लागि लाग्छौँ।
यो प्रतिवेदनको कुरा गर्नुभयो, प्रतिवेदन सार्वजनिक भइरहेको छैन, यो किन, यसमा के छ तपाईँको धारणा होला नि त,
अब हुन्छ होला, अब त हुनुपर्छ, हुन्छ होला। सरकारले आफ्नो
तपाईँहरूले यदि भएन भने राष्ट्रपति सरकारले गर्छ सार्वजनिक।
त्यो त अहिलेको सरकारले गठन गरेको अहिलेको सरकारले गर्ला नि।
त्यो भनेको हामी जस्तोलाई एकदम राम्रो मार्गदर्शन हो, एकदम पोजिटिभ लिएछौँ हामीले र यस्तो हुनुपर्छ।
हिजो 10 बजे यहाँ छिर्दाखेरि र अहिले 2 बजे निस्कँदाखेरिको फरकपन आफूमा।
धेरै डिफ्रेन्स छ, एकदम एनर्जाइज भएको छ एकदमै सबैको, एकदम सभापतिज्यू सबै उपसभापतिज्यू सबैले दिनुभएको जुन हामीलाई एउटा गाइडेन्स छ, हाम्रो लागि त त्यो एउटा गुरु मन्त्र जस्तै भएको छ र हाम्रो साथीभाइहरूसँग पनि सिक्ने मौका धेरै पायौँ। त्यो अमेजिङ छ, यस्तो हुनुपर्छ यो प्र्याक्टिस चाहिँ।
डाक्टर साहबलाई संसदीय भूमिकामा कसरी देख्छौँ हामी?
त्यति भन्ने हस्, thank you. अनि thank you so much. अब यो चाहिँ अब आउने दिनहरूले डिसाइड गर्छ।
यत्रो बालेन्द्र शाह र रवि लामिछाने एकजुट भएर देश बनाउन अगाडि बढ्दै गर्दा हामी पनि उहाँहरूलाई हातेमालो गर्नुपर्छ भनेर हामी धेरै राजनीतिक दलका युवाहरू र सामाजिक क्षेत्र विभिन्न विज्ञ क्षेत्रमा काम गरिरहेका युवाहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजुट भएर हामी अगाडि बढिरहेका छौँ। र मलाई आशा छ कि जुन जनताहरूले यति धेरै विश्वासको रूपमा मत दिएर हामीले यहाँ पुर्याउनु भएको छ, तपाईँहरू पत्रकार साथीहरूले पनि त्यसलाई एउटा पोजिटिभ इम्पावरमेन्ट क्रिएट गरिदिएर काम गर्ने मौका दिएर चाहिँ हामीलाई जज गर्नुहुन्छ भन्ने अपेक्षा छ। आज म माननीय भएर आउँदै गर्दाखेरि म एउटा श्रद्धा कुँवर भएर मात्र आउने होइन, म एउटा 27 वर्षको एउटा युवा प्रतिनिधित्व हो, म एउटा महिलाको पनि प्रतिनिधित्व गर्दै आइरहेको छु। म सानै उमेरदेखि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै आज यो ठाउँमा आइपुगेकी हुँ र मेरो प्रतिनिधित्वले चाहिँ ती साना साना नानीहरूलाई एउटा सपना देखाउन फेरि पनि सुरु गर्छ कि हामीले मेहनत गऱ्यौँ, पक्कै पनि समाजको लागि केही सोचेर घरबाट बाहिर निस्क्यौँ भने हामी कुनै न कुनै समयमा एउटा ठाउँमा पुगेर समाजलाई प्रत्यक्ष रूपमा परिवर्तन गर्न सकिन्छ है भन्ने एउटा म्यासेजको रूपमा एक्जाम्पल सेट हुन सक्छ। यो एकदमै संवेदनशील विषय हो, हेर्नुहोस् हजुर होइन, हामीले उठाएका, हामीले बोलिएका, आज श्रद्धा कुँवर बोल्ने होइन, म बोल्दै गर्दा मलाई मत दिनुभएका मेरा प्रतिनिधित्वज्यूहरू, जनताहरू, सामान्य व्यक्तिहरूको त्यो आवाजलाई हामीले प्रतिनिधित्व गर्ने हो नि त। माननीय त त्यो गर्ने हो, मैले आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा मेरो व्यक्तिगत विषय मैले बोल्ने होइन। त्यो भइसकेपछि हामीले पार्टीमा, हाम्रो टिममा हामीले सरसल्लाह गरेर चाहिँ हामीले यो कुराहरू अगाडि बढाउनेछौँ। मैले बारम्बार भन्ने गर्छु, अवसर र चुनौती भनेको एउटा सिक्काको दुईटा पहलु हो के, जस्तो जिम्मेवार र हाम्रो दायित्व भने जस्तै अवसर पनि एकदमै अवसर हो। देश बनाउने, राष्ट्रिय बनाउने, सबैलाई एकीकरण गरेर नयाँ तरिकाले राजनीति गर्ने एउटा अवसर पनि हो र पक्कै पनि चुनौती पनि छ। अघि तपाईँले भने चाहिँ धेरैहरूको नजर हामीमाथि छ, हामीले गर्ने हरेक, हामीले चाल्ने हरेक कदममा चाहिँ व्यक्तिहरूले प्रश्न उठाइराख्नु भएको छ। तर त्यो एक पक्षले राम्रो पनि हो, किनकि हामी जिम्मेवार पनि हुनुपर्छ। जनताले त्यति धेरै मत दिएर हामीलाई विश्वास गर्नुभएको छ। दुवै छ, अवसर पनि छ, चुनौती पनि छ। हामी यसपालि यस संसदमा धेरैजना नयाँ माननीयहरू छौँ, त्यो भएको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू सिक्नुपर्ने थियो। हजुर, ए आवाज सानो आयो। हामी संसदमा यसपालि धेरै नयाँ माननीयहरू हुन्छौँ, त्यो भएको कारणले गर्दा हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। हामी सबै कुराहरू जानेर बुझेर आइसकेका हुँदैनौँ र त्यसैको लागि आज 2 दिने प्रशिक्षण दिइराख्नु भएको थियो, जसमा हामीले संसदले निभाउनु पर्ने आचरणहरू, हाम्रो स्वभावहरू, हाम्रो बोली, हाम्रा व्यवहारहरू र हामीले पब्लिकमा देखिने कुराहरूदेखि लिएर हामीले उठाउने प्रश्नहरूको विषयमा पनि आज हामीले प्रशिक्षण हिजो र आज 2 दिनको प्रशिक्षणहरू गऱ्यौँ। मैले आज म आफू पनि यहाँ उभिँदै गर्दा म पनि एउटा युवा हो, एउटा महिला हो। तपाईँले अघि अवसरवादीको कुरा गर्दै गर्दा मेरो पुरानो राजनीतिक पृष्ठभूमिलाई लिएर पनि यहाँ सामाजिक सञ्जालमा धेरै कुराहरू उठि नै राखेको छन्। मैले कुनै पद नपाएर अथवा कुनै ठाउँ नपाएर ठाउँ छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर मानिने भएको होइन। म राम्रै ठाउँमा थिएँ, राम्रै भूमिकाहरू निभाइ नै राखेको थिएँ र पार्टीभित्र पहिला पूर्व पार्टीमा पनि बारम्बार अन्यायको विरुद्ध बोल्दै गर्दा, बारम्बार विद्रोह गर्दै गर्दा अब चाहिँ यहाँ बसेर औचित्य रहेन, अब चाहिँ हामीले नयाँ तरिकाले सुरुवात गर्नुपर्छ।